खोटाङसम्मको यात्रामा हुनुहुन्छ।
हजुर हजुर।
यात्रा कस्तो होला यसो अनुमान यसो। र अब भने चाहिँ हामी केही छिन पछाडि नै यहाँबाट चाहिँ खोटाङतर्फ जाँदैछौँ।
11 बजे यहाँ हाम्रो बृहत श्रमदाताहरूको चाहिँ भेला छ होइन। हामी श्रमदातालाई।
दाम भन्न मिल्छ कि मिल्दैन दाजु?
यो 1.55 भयो।
यो 55को 1.55,
1.55। 9 वर्ष जस्तो भइसक्यो।
9 वर्ष जति भयो दर्शकबिन। यति बेला यहाँ 1,55,000को डिङ्गो।
1,55,000। पानीमा पनि लगाइदिन्छु, पानी परेको बेला पनि, त्यो अरू जस्तो होइन। यस्तो छ नि त अब अहिले चाहिँ पहिला।
वाह। सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म ग्रिन टीमा छु साथीहरू। र अब भने चाहिँ हामी केही छिन पछाडि नै यहाँबाट चाहिँ खोटाङतर्फ जाँदैछौँ, जहाँ श्रम संस्कृति पार्टी सङ्गठन विस्तार गर्नको लागि चाहिँ मेयर साहब त्यहाँ जाँदै हुनुहुन्छ र उहाँसँग नै हामी जाँदैछौँ। टिम पनि थुप्रै जाँदै हुनुहुन्छ। टिमहरू को को जाँदै हुनुहुन्छ उहाँहरूसँग पनि केही जानकारी छोटो तपाईँहरूलाई यो भिडियोमा दिँदैछु। त्योभन्दा अगाडि भने चाहिँ अनि पल पलको अपडेट तपाईँहरूको माझमा म दिने नै छु। तपाईँहरू कहीँ नजानुहोला। भोलि त झन् व्यापक रूपमा चाहिँ नि खोटाङमा आमसभा हुँदैछ। त्यहाँ नगर प्रमुख मेयर अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङको सम्बोधन दमदार हुनेछ। त्यहाँको त्यो भिडियो त्यहाँ तपाईँहरू आउनु भ्याउनु भएन भने पनि भिडियो हेर्न नछुटाउनु होला है त।
खोटाङमा सङ्गठन विस्तारको लागि हामी धरानको टिम मेयर हर्क साम्पाङसँग केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीको विशाल रूपमा अब उहाँको पछाडि जति पनि अहिले लागेको छ मौरी हो, हामी मौरी हो।
एन्जन कल गरेको थियो त मलाई अघि हो, मिस कल के अरे उसमा लागेन फोन, माथि चिन्ने डाँडामा थिएँ कि अघि म। कहाँ पुग गयो होला नि होइन, उता
त्यसकारण हामी लाग्नेछौँ एउटा देश बचाउन र बनाउनुको निम्ति। यो अरू थोक बिल्कुलै होइन, यो यहाँ पैसा कमाउनुको लागि, पद पाउनुको लागि कुदिएको होइन।
जानु लागेको। म त यता खोटाङतिर, म पनि हिँड्न लागेको खोटाङ दिक्तेल।
यो एउटा देश बनाउन र बचाउनुको निम्ति जुन हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त छ त्यसको मर्म र भावनाको निम्ति चाहिँ देश बनाउनु पर्छ भनेर हामी लागेका छौँ र लाग्नुपर्छ, सबैले नै साथ दिनुपर्छ भनेर म भन्न चाहन्छु।
यता पो निस्केँ म त। ल दिक्तेल अब पर्सि आउने त तिमीहरू, म पनि पर्सि नै आउँछु, पर्सि नै आउँछु दिक्तेलबाट। ल आएपछि भेटौँ न। ल ल राम्रोसँग।
हस्, म बाङदेलिङको तर्फबाट।
बाङ्गो सर, फेरि छोटो केही प्रश्न राख्न चाहेँ। आज के आज नै पुग्नुहुन्छ तपाईँहरू?
आज नै त पुगिँदैन होला, अब बिचमा अब मेयर साहबले कता कता प्रोग्राम छ त्यहाँतिर निकाल्नुहुन्छ कि, अब त्यो ठाउँ ठाउँमा अब सबैले आह्वान गरेको छ। अब कति जग्गा मेयर साहबले अब वचन दिनुभएको छ, कहाँ निस्किनु भन्नुभएको छ, त्यो अनुसार चाहिँ हामी सायद अब हाम्रो टुर हुन्छ होला।
पक्कै पनि। अनि टिममा चाहिँ कतिजना हुनुहुन्छ? कतिजनाको टिम हुनुहुन्छ?
अहिले टिममा ज्यादा भनेको 10 जना होला जस्तो लाग्छ है मलाई चाहिँ।
नवीन दाजु, हामीलाई शुभयात्रा। 10जना।
यसमा सबैलाई नै अब म भन्न चाहन्छु, हामीले आजको यो दुईटा गाडीमा चाहिँ ज्यादा भिड जाँदा पनि अलिकति समस्या हुन्छ र कम्फर्टेबल जाने भनेर चाहिँ यसो सुन्नमा आएको छ भनेर मलाई त्यस्तो लाग्यो है। मेरो भनाइ चाहिँ होइन, म मेरो बुझ्नमा चाहिँ, र त्यो राम्रो पनि हो भन्ने जस्तो लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि सबैले सङ्गठन विस्तारमा साथ सहयोग त गर्नैपर्छ, तर आफ्नो आफ्नो ठाउँदेखि आफ्नो आफ्नो तर्फदेखि चाहिँ साथ चाहिँ दिनुपर्छ। अब यहीँ मात्र गएर पनि सबै गएर पनि हुँदैन। म पनि गएको त छुइनँ, नभ्याएको कारणले गर्दा हो। खासमा चाहिँ मेरो घरको आन्तरिक समस्याले गर्दाखेरि मैले घर निर्माण गरिरहेको छु। अब चाहिँ अझै 10-15 दिनदेखि चाहिँ म अझै व्याप्त रूपमा रेगुलर चाहिँ अब यो पार्टी विस्तारमा चाहिँ म लाग्नेछु भनेर चाहिँ मैले यो अवगत जानकारी पनि दिएँ। र मेरो भाइहरू अहिले एकदमै लागि परिरहेको छ, लाग्ने सम्पूर्ण भाइहरूलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पनि मनभित्रैबाट चाहेर सपोर्ट गर्नुपर्छ, श्रम संस्कृति पार्टीको सिद्धान्त राम्रो छ भनेर उहाँहरू लाग्नुभएको छ र पक्कै पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र यसरी नै देश बनाउनुको निम्ति मात्रै तपाईँहरू निस्किनुहोस्, बास, अरू केही पनि होइन। देश बचाउनु र बनाउनुको लागि निस्किनुपर्छ। पक्कै नेपाल राष्ट्र गरिब होइन, गरिब बनाएको। त्यसै कारणले आउने दिनमा प्रधानमन्त्रीको चेयर छ, त्यो चेयरलाई चाहिँ दुई पखाली गरेर चाहिँ नयाँ चेहरा भएको मान्छे चाहिँ हामीले पुऱ्याउनुपर्छ। त्यो चाहिँ को भन्दाखेरि चाहिँ मेरो हर्क साम्पाङलाई चाहिँ हामीले जोरदार साथ पक्कै नेपालको समृद्धि समुन्नत यहाँको जनताको लागि यो देश बचाउनको लागि चाहिँ हामीले अवश्य पुऱ्याउनुपर्छ भनेर हामीले जोड जामको साथ लागि परेका छौँ। आउनुहोस् नेपाली नागरिक, नेपाली जनताहरू, तपाईँले यो मुलुक जोगाउनको लागि यसपल्टको फागुन 21 गतेको 2082 21 गतेको चुनावमा चाहिँ माटो चाहिँ तपाईँहरूले नभुल्नु होला। माटो भन्ने बित्तिकै कसैले पनि भुल्दैन जस्तो लाग्छ, तर जुन जुन जिल्लामा हुनुहुन्छ, जुन जुन पालिकामा हुनुहुन्छ, तपाईँहरूले त्यो पालिकाको ब्यालेट बक्समा यसो हेर्नुहोस्, माटो हातले यसो अन्जुली छ, त्यहाँ माटो यसो उठेको छ, त्यसमा तपाईँले ठ्याप्पै लाउनुहोस्, मेरो हर्क साम्पाङको पार्टीलाई भोट जान्छ। आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म भन्न चाहन्छु, जुनै जिल्ला जुनै गाउँपालिकाबाट पनि तपाईँले माटोमा भोट हाल्नुहोस्, सिधै तपाईँको मेरो हर्क साम्पाङको जित हुन्छ भनेर तपाईँलाई म अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
हस् धन्यवाद सर। यात्रा सफल रहोस् सम्पूर्ण सरहरूको।
हस्त धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो एमके बाङदेल, जसले चाहिँ भानुचोकमा निरन्तर बिहिबारको दिन बेलुकी 6 बजे सरसेवा कार्यक्रम अनवरत रूपमा अहोरात्र खटेर चाहिँ गरिराख्नु भएको छ। अभियन्ता हुनुहुन्छ उहाँ, उहाँसँग थोरै कुराकानी जोडिएका छौँ र हामी गाडी चढिसकेका छौँ साथीहरू। र यति बेला गाडी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो गएको केही हप्ता अगाडि मात्रै पाँचथर तेह्रथुम ताप्लेजुङ हुँदै खाँदबारीसम्म सफल रूपमा चाहिँ यात्रा गराउन सफल भएको यो चाहिँ नै यो बलेरो, महेन्द्र बलेरो पनि हो। सुम्निमा पारुहाङ रुङमाहाङ यो ट्राभल्स हो। यो चाहिँ यसमा तपाईँहरूले सवार गर्नुभयो भने मलाई लाग्छ हामी सफल यात्रा यो गाडीले गराएको हुनाले गर्दाखेरि तपाईँहरूले चढ्नुभयो भने गन्तव्यमा अवश्य पनि पुर्याउनेछ। सबैजना यति बेला यहाँ तयारी अवस्थामा हुनुहुन्छ। को को कहाँ कहाँ, ओहो ल ल हर्क दाजु,
यस मेरो भाइ, यस मेरो भाइ,
ल दाजु
खोटाङ।
खोटाङसम्मको यात्रामा हुनुहुन्छ।
हजुर हजुर,
यात्रा कस्तो होला यसो अनुमान यसो यसो गर्दाखेरि?
रमाइलो हुन्छ। अब बानी भइरहेछ घुम्ने, अस्ति भोजपुर गएको होइन, भइसक्यो।
ए बानी पो भइसक्यो दाजु।
समय पनि मिलेको थियो, पहिला समय मिलेको थिएन होइन, अहिले मिलिरहेछ, रमाइलो हुन्छ। फेरि अब मेयर साहबसँग गएपछि रमाइलो हुन्छ, रमाइलो मान्छे छ नि त होइन।
हजुर हजुर
अब जेरो अब मेन चाहिँ अब पार्टी विस्तारको लागि नै गएको हो भन्ने कुरा चाहिँ भइरहेछ होइन।
यस
श्रमदाता
अब त्यही हो, अब बहिनी चाहिँ भाइ बहिनीहरू पनि छ, उहाँको साथीहरू पनि छ।
हजुर हजुर। खोटाङको यात्रा पहिलो हो कि तपाईँको योभन्दा अगाडि पहिलो हुँदैछ?
मेरो पहिलो हो
त्यसो भएको हुनाले गर्दा साँच्ची रमाइलो पनि होला, उद्देश्य त छँदै नै छ होइन?
हो, रमाइलो हुन्छ नि। अब ससुराली गाउँहरू चाहिँ अब त्यतै हो होइन, तर म अब मेरो ससुरालीहरू त्यहाँ छैन रहेछ।
ए त्यतै हो।
जुन त्यो मेन दिक्तेल बजारबाट चाहिँ 20 मिनट लाग्छ भन्दै थियो,
भनेपछि खोटाङ पुग्ने बित्तिकै एउटा चट्ट सेल्फी खिचेर ससुराली गाउँ आइयो है भनेर स्ट्याटस पनि जान्छ कि क्या हो?
त्यो त जाने नै पऱ्यो नि। यसो वक पनि दिउँ कि भने क्या,
ए वाक पनि हो।
माटो यस्तो टिपेर स्याट गरेर होइन, ससुराली गाउँलाई मेरो ठुलो इज्जत छ है भनेर होइन, पुग्छ होला।
ए अँ ससुराली हो यस पक्कै पनि, किनभने ससुराली भनेको त ससुराली हो नि त होइन?
त्यहाँबाट 20 मिनट जति लाग्छ त्यो।
छोरी त्यत्तिकै दिँदा हुँदैन, दिएको हुँदैन होइन? कति वर्ष चाहिँ नि हुर्काएर बढाएर पढाएर शिक्षा दीक्षा गरेर दिएका हुन्छन् होइन?
हो, गर्नै पऱ्यो, नगरे त फेरि हामी नभए नि होइन, अहिले जस आएर मान सम्मान चाहिँ दिएर गएछ है भन्ने त हुनु पऱ्यो नि त होइन।
त्यहाँ गएर त्यति त गर्नै पर्यो नि। यस तर हर्क दाजु, ह्यान्डसमको पनि एउटा सीमा हुन्छ नि, उमेरको कुरा नगरौँ होइन, तर यो उमेरमा पनि यति धेरै ह्यान्डसम, अब तपाईँ आफै पनि एउटा बडी बिल्डर, धेरै पदकहरू जित्न सफल हुनुहुन्छ तपाईँ होइन, बडो एउटा लेजेन्ड व्यक्तित्व पनि हुन्छ होइन?
महेश हजुर, खै कता? हजुर
यो ह्यान्डसम चाहिँ कहाँदेखि हुन्छ यति धेरै चाहिँ?
हजुर, त्यो त म
बिहान बेलुका व्यायाम गर्दै हुने हो कि जिम गर्दै हुने हो कि
ह्यान्डसम त अब त्यस्तो त नभनौँ, उयो चाहिँ हुनुपर्छ, आफ्नो स्वास्थ्यको ख्याल चाहिँ राख्नु पर्दो रहेछ।
है?
म प्रायः अब फिटनेसतिर चाहिँ बसिरहन्छु कि, एक्सर्साइजहरू, रनिङहरू, अब आफ्नो एज अनुसार चाहिँ गर्छु, नभए चाहिँ फेरि फिटनेस हुँदाहुँदै अब एग्रेसिभ भयो के अरे फुर्केर ह्याप्पी ह्याप्पी गर्ने भने फेरि ढाँड जान्छ उयो जान्छ नि, तर आफ्नो उमेरसँग चाहिँ अरू भाइहरूसँग कम्पेयर नगरी आफूले सक्ने खालके आफ्नो स्वास्थ्यको ख्याल गरेर मेन चाहिँ खानेकुरा खानु पऱ्यो, त्यसपछि एक्सर्साइज गर्नु पऱ्यो क्या।
त्यस अनुसार उमेर अनुसार हजुर
मेन चाहिँ खानेकुरा है, कुन टाइममा के खाने त्यो चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्यो मलाई चाहिँ।
एक्सर्साइज गर्नु, खानेकुरा खानु पर्यो। ह्यान्डसमको यो राज चाहिँ यही नै हो।
त्यही हो, मेन चाहिँ खानेकुराको हो। अनि त्यसपछि एक्सर्साइजहरू, त्यो खानेकुरा मात्र ध्यान दिएर हुँदैन, मान्छे फेरि चौरीपनहरू छिटो हुन्छ होइन। त्यो छालालाई कन्फर्म चाहिँ खानेकुराले कभर गर्ने हो क्या, अलिक पोषण पुऱ्याउनु पऱ्यो ध्यान दिएर, के खाने नखाने त्यो चाहिँ हो जस्तो लाग्छ। नभए त खासमा चाहिँ अब बुढै हो।
कुन कुन सालको तपाईँको एउटा पदक जित्नु भएको छ त्यो पनि भनिदिनु, हाम्रो बिर्सिसक्नु भयो र हाम्रो हर्क दाजुको स्ट्याटस छवि व्यक्तित्व।
अब मेरो चाहिँ अब पूर्वाञ्चल चाहिँ अब मिस्टर धरान 60 होइन, त्यसपछि 61देखि चाहिँ 60देखि फेरि 66 सालसम्म चाहिँ रेगुलर पूर्वाञ्चल 66 सालसम्म 6 टाइम।
पूर्वाञ्चल।
अनि त्यस पछाडि मिस्टर नेपाल वेटको, अनि त्यस पछाडि अब 7 साउथ एसियन, अब राष्ट्रिय गेमहरू त धेरै नै खेल्यो, त्यति नै हो। 10-15 वर्षको, 15 वर्षभन्दा बढीको मेरो उयो चाहिँ।
अच्छा, रिटायर भइसक्नु भयो।
तर छिटै रिटायर आयो नि त, 36 सालदेखि 36 वर्षमै निस्कियो कि रिटायर भएको, 36 37मा।
36 वर्षमा तपाईँ बडी बिल्डरदेखि रिटायर हुनुभयो।
किनभने अलिकति त्यस पछाडि चाहिँ अलिक नेचुरल कुराहरूलाई अलिक उयो आएन क्या गेममा, अलिकति अब बाहिरीको अब उयोहरू आउनु थाल्यो, जुनले चाहिँ अब स्वास्थ्यलाई हानिकारक हुन्छ नि त। जस्तै अब स्टेरोइडहरू आउनु थाल्यो, त्यो स्टेरोइडहरूलाई चाहिँ अब मलाई चाहिँ त्यति त्यो राम्रो लागेन। त्यस भएर अब कि त गेम खेल्यो भने त्यो लिनै पर्ने हुन्छ, नभए त त्यो हिजो 2 वर्ष गर्नेले हामी 8 वर्षलाई जितिहाल्छ स्टेरोइडले त होइन। त्यस्तो खालको दिनहरू आएपछि मैले छोडिदिएँ, खेल्नै छोडिदिएको।
तर हर्क दाजुलाई मेयर हर्क साम्पाङले बडो मान्नुहुन्छ क्या, तपाईँलाई इज्जत दिनुहुन्छ होइन?
ए त्यो त अब यस्तो छ उहाँको र मेरो
यो के हो खास चाहिँ?
यस्तो त अब उहाँले गर्ने कुरा, तर उसको र मेरो चाहिँ आफ्नै उयो छ, रिलेसन छ। जुन चाहिँ हाम्रो यो मेयर साहब हुनुभन्दा अगाडि जुन एउटा छ नि त उहाँको र हाम्रो सम्बन्ध, र त्यो सम्बन्ध चाहिँ अहिलेसम्म छ।
छ छ
उहाँले त्यो आफ्नो किसिमले गरेको होला नि, म पनि उहाँलाई आफ्नो ठाउँमा छ, हाम्रो आफ्नो एउटा छ क्या रेस्पेक्ट।
छ छ छ
म अब जता जे भयो भने उसले मलाई सम्झिरहन्छ, म जहाँ भए पनि त भेट्दाखेरि चाहिँ हाम्रो अर्कै खालके उयो हुन्छ। जस मान्छेले नसोचेको सम्बन्ध देख्छ, रेला गरिरहेको जिस्किरहेको हुन्छ नि त ऊ र म त होइन।
ओहो
बाइकमै जिस्किरहेको हुन्छु, गाडीमा गाडीमै जिस्किरहेको हुन्छु होइन। तर हाम्रो त्यो जुन उहाँ मेयर साहब हुनुभन्दा अगाडिको घरधुरी छ नि, त्योबाट चाहिँ अब सायद त्यो बेला जुन हाम्रो अब फटाइ थियो नि त, र एउटा
तपाईँलाई उहाँ त्यहाँ पुर्याउनको लागि तपाईँहरूको ठुलो योगदान छ।
त्यो चाहिँ अब उहाँले
त्यो हिसाबले पनि तपाईँप्रति एउटा रेस्पेक्ट होइन। तपाईँ अलिकति अब धेरै हुन्छ नि, अरू जस्तो प्यार प्यार पुर्पु बोल्नु पनि हुन्न होइन, जे हो त्यो कुरालाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबको बडो गजबको मान्छे हुनुहुन्छ, त्यही भएर पनि होला सायद।
ए त्यो होला। र यस्तो छ नि त, फेरि उहाँले जुन बेला मलाई अरू जस्तो होइन, उहाँले जुन बेला मलाई त्यो पुकार्छ नि, त्यो बेला चाहिँ फेरि म एकदम उहाँले भनेभन्दा धेरै कुराहरू गर्छु नि त।
यस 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 हो, सहेको कुराहरू भयो होइन।
जस्तै अब काहीँ सहीको कुराहरू भन्यो भने म होइन त्यो ठाउँमा म ल्याइदिइहाल्छु नि त होइन। त्यो पनि होला एउटा चाहिँ उहाँलाई अप्ठ्यारो पऱ्यो कि बोलाउनुहुन्छ त्यो जस्तो लाग्छ मलाई चाहिँ मेन चाहिँ होइन।
हो हो हो
अब म चाहिँ फेरि अनि ठुल्ठुलो कुराहरूमा कसैले केही गरेको ठाउँमा नि आवाज उठाउनु पनि म उठाइदिइहाल्छु,
हो हो। अब तपाईँ आफू युवाहरू हो, युवाहरूको ढुकढुकी पनि हो नि त तपाईँ होइन?
उठाइ पनि दिइहाल्छु आवाज। जस्तै यहाँ केटाहरूले केही भन्यो भने आवाज उठाइदिइहाल्छु म होइन। उहाँलाई त्यो उयो
हामीले बोल्दा केही हुँदैन, तर हर्क दाजुले ल है भन्ने बित्तिकै युवाहरूको हुन्छ नि, हे हर्क दाई बोल्नुभयो लु के हो र हुन्छ नि त होइन, चासो हुन्छ।
ए चासो हुन्छ भाइहरूलाई अब साथीहरूलाई बोल्दाखेरि चाहिँ अरू त्यो मेरो साथीले चाहिँ त्यो आफ्नो किसिमको उहाँको हो। अब फेरि अब अहिले त फ्यामिलीसँग पनि नजिक छु होइन। मेयर साहबको अब घरमा धेरैचोटि खाना खानु पनि गएको छु होइन, बसेर रमाइलोहरू पनि गरेको छु, त्यही त हो। तर अब मेरो चाहिँ म पनि स्ट्रेट छु नि त, म नभ्याउँदा आउँदिनँ पनि।
स्ट्रेट हो, स्ट्रेट हो, हुँदैन।
मेयर साहबले बोलाउँदाखेरि भनिदिन्छु।
जे हो त्यो कुरा भन्नुहुन्छ तपाईँ, कालोलाई कालो नै भन्ने हो, सेतोलाई सेतै भन्ने हो।
मेयर साहबले नि उहाँले पनि गल्ती गर्यो, तपाईँ यो त बानी सुधार्ने भनिदिइहाल्छु म होइन। उसलाई अहिलेसम्म मै त होला उसलाई प्याचै भन्ने होइन, यस्तो चाहिँ नगर्ने भन्दा पनि हुन्छ। त्यही भएर उसले त्यही अलिकति हाम्रो आफ्नै छुट्टै रेस्पेक्ट छ, हामी कति नजिक छौँ भन्ने कुरा चाहिँ त्यो हामी अब भन्नु सक्दैन कि।
रेस्पेक्ट छ। ओहो, यति नै भन्न सकिँदैन, कति हो कति छ।
जस्तै अब देखाउनै चाहन्न हामी, अब त्यस्तो हुन्छ नि त।
हो हो,
तर भेट्दाखेरि त्यो मान्छेले चाहिँ अलिकति देख्छ रेस्पेक्ट चाहिँ, त्यो चाहिँ उहाँले अब आफ्नो किसिमले हो।
thank you so much, धेरै धेरै धन्यवाद।
तर जुन त्यो भाइले भने जस्तो ल पहिलाको अब कुराहरूले होइन, जुन अब पकुवा डे वानहरू श्रमदानहरूबाट होला, अनि त्यत्रो त्यत्रो
ओहो, चुनाव प्रचार प्रसारकै कुराहरूदेखि लिएर चाहिँ नि धेरै छन् नि,
जुनै ठाउँमा पनि अनि जेनेरेटरहरू बोक्ने त हामी नै हो, पोकामै होस् चाहे पकुवामै होस् होइन, सोयल मिसिनहरू त्यो ठुल्ठुलो कामहरू गरेर पनि होला क्या।
हो त। ओ यस,
त्यो सोयल टेस्ट मिसिन 350 केजीको बोक्नेहरू हो नि त हामी त होइन र।
ओ
त्यसरी बोकेर त्यो गरेको त्यो सबै देखेर होला क्या।
यस यस यस, हो हो। दाजुको अलिकति म यो गेटअप पनि देखाउँछु यहाँ। डिङ्गो, वा हो, यो भनेको एक बारको अहिले पनि उत्तिकै एभरग्रिन छ यो।
लगानी एक उयो चाहिँ जान्छ 20-25 वर्ष चाहिँ
20-25 वर्ष जान्छ। यो त तपाईँको महँगो पनि पर्दो रहेछ नि त यो डिङ्गो त।
महँगै पर्छ।
यो 40 देखि 50
यो त्यो त पहिला लायो, अहिले त एकभन्दा मुनिको त लगाएको छैन।
अहिले महँगो
एकभन्दा मुनिको लागेको छैन।
लगाएको छैन।
यो ठ्याक्कै यो दाम भन्न मिल्छ कि मिल्दैन दाजु?
यो 1.55 भयो।
यो 55को 1.55,
1.55,
9 वर्ष जस्तो भइसक्यो।
9 वर्ष जति भयो दर्शकबिन। यति बेला यहाँ 1,55,000को डिङ्गो।
1,55,000।
पानीमा पनि लगाइदिन्छु, पानी परेको बेला पनि, त्यो अरू जस्तो होइन। यस्तो छ नि त अब अहिले चाहिँ पहिला पहिला चाहिँ अब एस थियो, उयो थियो, अब त्यति बेला चाहिँ त्यो यो जुत्ताहरूको चाहिँ खालखालको हुन्छ क्या, सुल पनि काठको दह्रो खालको पनि हुन्छ।
वा
यो चाहिँ सबै लेदरको हो क्या, सुलहरू पनि हलुङ्गै हुन्छ क्या, स्पोर्ट्स सुज जस्तै हुन्छ।
लेदर पुरो सुल पनि लेदरकै हो। ए हल्का है।
पहिला जस्तो त गह्रौँ हुन्छ, यो चाहिँ तपाईँहरूको स्पोर्ट्स सुज जस्तै हो क्या, लाइट हुन्छ।
ओहो, दाम अनुसार त क्वालिटी क्वालिटी होइन।
लाइट लाउँदै लाउँदै जाँदाखेरि आधी 18
उमेरमा 18, 19, 20, 22 वर्षको उमेरमा कति कतिको जुत्ता लाउनु भयो बढी कुन चाहिँ?
त्यति बेला 8,000बाट, त्यति बेला डिङ्गो यहाँ 8,000 थियो। तर त्यो बेलाको 8,000 धेरै हो नि त।
धेरै हो नि त।
पहिला पहिला अब तपाईँको त्यो 48 सालतिर अब 8,000को हो होइन।
घरेटी आउँथ्यो नि दाजु।
तर त्यति बेला चाहिँ काठको सुलहरू हुन्थ्यो, ढक ढक गर्नु थियो, गरम हुन्थ्यो, अनि यस्तो ठेलाहरू उठाइन्थ्यो सुरु सुरुमा। अब अहिले चाहिँ त्यस्तो हुँदैन, यो सबै नरम हुन्छ क्या।
डिङ्गोले यो फुलै छ नि दाजु होइन? माथि माथि नै सम्म छ।
यहीँ छ म चाहिँ।
भयो भाइ।
ओहो, ल thank you so much, धेरै धेरै आज दाजुको डिङ्गोको
ल ल भाइहरूले पुरा नाङ्गै बनाइदियो।
ल हाम्रो बडी बिल्डर दाजु थुप्रै पदकहरू चाहिँ नै उहाँले चाहिँ 60 सालदेखि चाहिँ धेरै वर्षसम्म चाहिँ थुप्रै पदकहरू चाहिँ उहाँले चाहिँ जित्न सफल त्यस्तो एउटा खेलाडी हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ हर्क राज लिम्बू होइन। उहाँले यति बेला डिङ्गो लाउनु भएको छ, यो 1,50,000को डिङ्गो लाउनु भएको छ हेर्नुहोस् है होइन। मेयर साहबलाई जहाँ जहाँ अप्ठ्यारो पर्छ हरेक कुरामा चाहिँ उहाँले चाहिँ साथ सहयोग गरिराख्नु भएको छ। आज भने चाहिँ खोटाङ जाँदै हुनुहुन्छ, ससुराली पनि रहेछ उहाँको, खोटाङमा जाँदै हुनुहुन्छ। खोटाङमा धुम धडका हुनेछ श्रम संस्कृति पार्टी सङ्गठन विस्तारको लागि। तपाईँहरू पनि आउनुहोला, खोटाङबाट हेर्दै हुनुहुन्छ भनेदेखि, होइन भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी यति बेला ठ्याक्कै ग्रिन टीमा छौँ, ग्रिन टीबाट यो भिडियो सम्प्रेषण गरिरहेका छौँ साथीहरू। मेयर साहब अफिसदेखि आउँदै हुनुहुन्छ, अफिसदेखि आइसकेपछि यहाँबाट हामी तुरुन्तै जानेछौँ। ल सानो दिदी पनि रेडी हो दिदी?
हजुर नमस्कार। हजुर भाइ।
नमस्ते दिदी। अरे
मेरो माइती घर पनि हो, घर पनि उतै हो।
ए
अब वर्षमा एक दुईचोटि त पुगिन्छ घर माइती गरेर, तर पनि अब मेरो सासूसँग जानु भनेको शोभाकै कुरा हो होइन, संजोगवश।
अब
हजुर त्यही भएर अनि
तपाईँले चाहना राख्नुभयो कि मेयर साहबले जानुपर्छ है दिदी भन्नुभयो?
हजुर उहाँले भन्नुभयो, अनि मलाई नि मन त थियो, अब आफ्नो ठाउँमा जानु मन त हुन्छ है, संजोगवश फेरि।
हुन्छ।
अनि उहाँले जाम भन्नुभयो, अनि म त अब नजानु रहेछ भनेर पो बस बारी पो खन्दै थिएँ, फेरि सरले फोन गरेर बोलाउनु भयो क्या। अनि अचानक कोदालो बारीमै छोडेर हिँडेको,
ओहो,
ओहो
नङ पनि यस्तो मजाले नपगाल्ने।
ल हाम्रो
देश बनाउन गाह्रो,
हजुर
सानो दिदी चाहिँ नि यति बेला खोटाङ उहाँको घर पनि हो, माइती घर पनि हो, घर पनि उतै हो, कर्म घर पनि उतै नै हो।
हजुर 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 उतै। हजुर हजुर
अहिले बसाइ धरान छ होइन। खास भन्ने हो भने त हाम्रो जराको कुरा आउँछ नि त होइन र?
हजुर हजुर खोटाङ हो।
जरा भनेको खोटाङ हो, खोटाङमा जाँदै हुनुहुन्छ।
हजुर
के होला, कतिको चिनजान छ त्यहाँनिर?
चिनजान हुनुहुन्छ छ, तर अब कामको व्यस्तता यतिखेर, अब त्यही पनि टाइम मिलाएर सबैजना आउनुहोस् त भनेको छु, उहाँहरूलाई इच्छा चाहिँ छ, टाढा टाढोबाट पनि आउने कुरा चाहिँ छ।
छ छ है।
हजुर
तपाईँसँग कोही कतिपय उहाँहरू सम्पर्कमा आइराख्नु भएको छ है?
हजुर हजुर। मेरो छ घरपट्टि माइतीपट्टिहरू पनि सपोर्टै हुनुहुन्छ, आउँछौँ भन्नुभएको छ अस्ति अस्ति, तर म त बिचमा नजाने भनेर क्यान्सल भइसकेको, फेरि अहिले कतिलाई त आउँछु भनेकै छैन, अब मलाई मार्नु
सब ल
जाँदै जाँदै
होला।
सरप्राइज हुने भयो।
अब सरप्राइज आउँदैन भन्दै आएछ भनेर फेरि मलाई कतिले कराउने भयो।
शुभ यात्रा दिदी, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ भाइ।
हस्, thank you so much. ल अब भने चाहिँ हामी यहाँबाट चाहिँ नि मुभ हुन आँटेका छौँ साथीहरू।
ल।
मेयर साहबको गाडी हो, हाम्रो चाहिँ पल्लो हो साथीहरू, यो यहाँ हुर्किनेछौँ। आज कहाँ पुगिन्छ थाहा छैन, तर हाम्रो च्यानल हेर्नुहोला, त्यहाँ प्रत्येक अपडेटहरू, छिनछिनको अपडेट, पल पलको अपडेट तपाईँहरूको माझमा म दिने नै छु साथीहरू, त्यो पनि भन्न चाहन्छु म है त। खोटाङ दुईटा गाडीमा जाँदै हुनुहुन्छ मेयर साहब सहितको टोली होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ देशव्यापी रूपमा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार र सदस्यता हस्तान्तरण कार्यक्रम, पार्टी प्रवेशको कार्यक्रम चलिरहेको छ होइन। त्यसका लागि चाहिँ सबैतिर सकेर त नभनौँ, जहाँ जहाँ कार्यक्रमको तयारी भइरहेको त्यहाँ सबै सम्पन्न गरेर भोलि आयोजना हुने, खोटाङमा आयोजना हुने श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रममा जाँदै हुनुहुन्छ मेयर हर्क साम्पाङ र हाम्रो टिम। उहाँहरू सबैजनालाई शुभयात्रा र कार्यक्रम सफलताको शुभकामना। अब यति बेला चाहिँ नेता चिन्ने र चुन्ने समय आएको छ। तपाईँहरूले अवश्य पनि राम्रो मान्छेलाई चिन्नुहुनेछ भन्ने विश्वास गरेका छौँ। मेयर साहबले पहिला भन्नुभएको थियो, एउटा 1 केजी टमाटर किन्दाखेरि त छानेर किन्छौँ, 1 केजी आलु किन्दा त छानेर किन्छौँ भनेदेखि यो देश बनाउने अभियानमा पक्का पनि राम्रो गरी छानेर चाहिँ यति बेला छान्ने दिन आएको छ। तपाईँहरूले असल क्यान्डिडेट र असल पार्टीलाई चुन्नुहोस् भनेर चाहिँ सम्पूर्ण खोटाङवासीहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्दछौँ र भोलिको कार्यक्रम सफल रहोस् भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
शुभयात्रा पनि भन्छ।